बिहान सबेरै जुरुक्क उठेर काममा जानलाई रेडी भएछु। Hello guys, good morning, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ गाइज। आज एका बिहानै म काममा जानलाई निस्किसकेको छु। मौसम यस्तो छ गाइज होइन, जहिले हिउँ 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 हो गाइज। ल ओके गाइज, अब म काममा जानलाई रेडी भएको छु होइन। यहाँ पाइलाहरू बब्बाल देखिन्छ नि त, फुटप्रिन्ट यस्तो। ल गाइज, काममा जानेछु, बाटोघाटोमा भेटौँला अनि रुम पुगेपछि भ्लग स्टार्ट गरौँला। Let's go.
Hold me close till I get up. Time is barely on our side.
Okay final guys, अहिले चाहिँ म रुममा पुगिसकेको छु गाइज। लुगा पनि लगाइसकेको छु, ढिलो भइसकेको छु गाइज। अनि बाहिरको मौसम चाहिँ पानी परिरहेको छ। आज धेरै समयपछि गाइज ठुलो पानी परिरहेको छ। अनि जस हिउँ चाहिँ अब सकिन लागेको जस्तो मलाई अनुभव भएको छ। पानी मजा लागिसकेको छ। अब घाम चटक लाग्यो भने दामी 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 दिन हुनेछ। ल ओके गाइज, आज ल ओके गाइज, अब चाहिँ म ड्युटीमा जान्छु अनि ड्युटीबाट आएर फेरि पनि भेट्नेछौँ। Let's go. Wow, धेरै मिठो खाना अनि धेरै मिठो काम गाइज। खतरा घाम लागिरहेछ यो समय, तर घाम ताप्न पाइँदैन गाइज, काम छ गाइज। मजाले मिठो खाना पनि खायो धेरै समयपछि। ग्रिल गरेको चिकन पनि थियो होइन, मजा आयो गाइज, खाना मजाले खायो। अब चाहिँ काममा जानेछु। ओइ झरे जस्तो झरे जस्तो, ओ पानी पानी छ गाइज, जुत्तामा छिर्छ फेरि, त्यही छ प्रब्लम मेरो। Let's go guys, duty. Okay finally guys, अहिले चाहिँ म बाहिर निस्किसकेको छु। मेरो चाहिँ ब्रेक टाइम सुरु भइसकेको छ गाइज। अब म चाहिँ माथितिर जान खोजेको होइन, अलिक धेरै समय भयो पार्क नगएको, माथि जाउँ भनेर बसेको गाइज, हिँडेको गाइज होइन। तर यस्तो खतरनाक हावा चलिरहेछ कि त्यही भएर चाहिँ म यहाँ लुकेर बसिरहेको छु। मेरो माथि यस्तो हिउँ छ गाइज होइन, चट्ट म यहाँ पुरानो एउटा घर छ स्ट्रक्चर होइन, त्यसको के भन्नु यो जगमा बसिरहेको छु यो समय गाइज है। अनि हावा लास्ट चलिरहेको छ, त्यही भएर यो हावा यसले चाहिँ छेकिरहेको छ यो भित्ताले, त्यही भएर म यहाँ बसिरहेको छु होइन गाइज। यस्तो दामी दामी ठाउँ छ कि यहाँ पुरै हिउँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हिउँ। अनि हावा चाहिँ यस्तो चलिरहेको छ कि बाफ्रे बाफ्रो नै बाँच्ला जस्तो हावा चलिरहेको छ यो समय। यता यता रुख यस्तो छ गाइज है। अनि त्यही भएर के गरौँ भनेर म कन्फ्युज भइरहेको छु यो समय गाइज। अब चाहिँ चलिदिनु पर्छ होला, हावा आयो भने चाहिँ अलिकति नोइज प्रब्लम हुन सक्दछ गाइज। Let's go है त, चलिदिउँ गाइज, जस्तो होस् let's go. ल ल ल ल, मेरो टोपी नै उडाउन आयो त समय। Let's go guys. हात चाहिँ झर्ला जस्तो छ, एउटा ग्लोभ्स चाहिँ किन्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। ग्लोभ्स बिना चाहिँ जाडो हुँदो रहेछ लास्टै, हात चाहिँ खेलिसकेको छ यो समय। ओहो, यो त पुरै यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ पुलको त्यो हिउँ झरेको, खतरा छ। ओहो, यो पुलको हिउँ पुरै यहाँ झरेको भएर चाहिँ यहाँ पुरै यो कुलो नै ड्याममै बन्द हुन लागेको रहेछ गाइज। पुरै यहाँको हिउँ पुरै यहाँ झरेको होला सायद होइन, यो पुरा बन्द हुन लागिसकेको रहेछ ल, यस्तो भएछ यहाँ त। आमामामा, यो डाँडा त खतरा पो हावा चल्दो रहेछ त। यहाँ हावाले उडाल्यो सबै, हावा खतरा चलिरहेछ, जान सक्दैन त्यो।
आउटडोर भ्लगिङ गर्न नसकिने अवस्था आयो गाइज, हात पनि थिराएर झर्न लागिसकेको छ यो समय। त्यही भएर चाहिँ म चाहिँ गाइज अब चाहिँ होइन, अब म चाहिँ ओफोरो जानलाई रेडी पनि भएर आएको छु। त्यही भएर ओफोरो जानुपर्छ जस्तो मलाई लाग्यो गाइज है। अब ओफोरो जानेछु गाइज, अनि त्यो चट्ट होइन तातो भएपछि चाहिँ त्यो गर्नु पर्ला। हिजोको चिसोले हल्का बिरामी होला जस्तो भइरहेको थियो, त्यसमाथि आज झन् यस्तो दामी हावा चलिरहेछ गाइज होइन। त्यसमा प्रब्लम आउँछ गाइज। गाइज अब चाहिँ चट्ट रूपमा म चाहिँ ओफोरो जान्छु, अनि ओफोरो गएर आएर चाहिँ हामी फेरि पनि रुममा भेटौँला गाइज है त। Let's go guys. यहाँ अलि हावा छेक्छ कि होइन यो रुखको मुनिहरू। आछु छु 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 छु, हात त पुरै झर्न लागेको अवस्था गाइज यस्तो छ है। लास्ट चिसो क्या दामी घाम लाग्छ होइन गाइज, पुरा घाम चाहिँ बब्बा लाग्दछ। तर मेरो यो के हुन्छ नि ब्रेक टाइममा जहिले यस्तो हुन्छ मौसम, हावा चलेर हैरान हुन्छ हो। अनि हिउँ पनि के साह्रो हो कि मजाले पर्नुपर्छ, हावा धेरै चलेर यस्तो छ गाइज। र ओ कस्तो हावा आयो, ल ल ल ल ल ल। ओके गाइज, हामी ओफोरो जानेछौँ अनि भेट्नेछौँ। फाइनल्ली गाइज यहाँको यस्तो दामी आइस थियो कि होइन, यहाँको तल बसेर मैले भिडियो लिएको थिएँ, फोटो खिचेको थिएँ गाइज होइन, भिडियो पनि छ, सरी गाइज, फोटो लिएको थिएँ होइन। त्यसको भोलिपल्ट चाहिँ यो पुरै भत्किएको छ, यस्तो साह्रो छ कि यो होइन। के गरेर म यहाँ छिरेर भिडियो फोटो लिइरहेको बेलामा परेर झरे भए मेरो ज्यान चिरिट हुन्थ्यो, चिरिट गाइज। यस्तो बाक्लो रहेछ कि म त फुवा फुवा भनेर एउटा फोटो लिनु पऱ्यो भनेर होइन, यस्तो चट्टानभित्र छिरेर गाइज, चट्टान जस्तै छ भित्र, यहाँ छिरेर पुरा एउटा फोटो खिचेको थिएँ कि त्यो फोटो म तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। टक्कै यो के गरेर झरेर लायो भए मेरो किचिक हुन्थ्यो, रोटी हुन्थ्यो म रोटी गाइज। बच्यो है त म, यस्तो बवाल चलिरहेको रहेछ ल। हिउँ बल्ल लागिसक्यो, फुरफुरी पानी पनि परिसकेको छ यो समय गाइज। अब चाहिँ हामी let's go to Ofuro times. Finally guys मजाले नुहाएर आइयो होइन, मजा आयो गाइज है, फ्रेस पनि भएको छ। यहाँ हिउँ क्या दामी देखेको छ होइन, लास्टमा यस्तो बाक्लो हिउँ परिरहेको छ होइन, सानो सानो हिउँ गाइज यस्तो सेताम्य भइरहेको छ, डाँडा नै पुरै देखिएको छैन, हुस्सु लागेको जस्तो फिल भइरहेको छ, तर हुस्सु चाहिँ होइन गाइज, सानो हावा र समथिङ हिउँ हो गाइज यो। यहाँ क्या बाक्लो हिउँ छ गाइज, ल यस्तो है, यस्तो भइरहेको छ। चिसो हावा आयो गाइज। ओके गाइज, अब रुममा जाउँ। ओ, फ्रेस, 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 फ्रेस। उडायो, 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 उडायो। आयो फाइनली रुममा पनि आइपुग्यो। ल यहाँ टक्क के छ खानेकुराहरू पिउने कुरा यस्तो मजाको छ गाइज रुम चाहिँ। अब चाबी खोल्नु पऱ्यो, यस्तो चाबी यहाँ छ, दिउँसो रात पर्ने कोठाहरू छ गाइज, गाह्रो छ। कोठाको हालत यस्तो छ है दिउँसो रात होइन। टक्क यहाँ क्याट सुतिरहेको छ होइन, यो लाइट बल्छ राति चाहिँ। ल ओके गाइस, मजाले नुहाएर आइयो, रुममा पनि आइयो। माछाहरू के छ हालखबर तिमीहरूको, ठिक छ? उल्टो कोही उल्टो भइरहेछ छैन, सबै ठिकै रहेछ। आज बवाल छ, उल्टो छैन है। अलिक गाह्रो भइरहेछ यसलाई, माथि माथि जाँदैछ, उल्टो हुन लाग्यो गाइज। यो धेरै खाएपछि यस्तै हो नि, ठिकमा ठिक मात्रामा खानु पऱ्यो नि गाइज। मान्छे सक्सेस हुनलाई चाहिँ के गर्नुपर्छ भन्ने मैले एउटा अघि भिडियो हेरेको, दामी लाग्यो मलाई चाहिँ होइन। मान्छे 6 घन्टा मात्र सुत्यो भने पर्याप्त पुग्छ कि गाइज, 6 घन्टा सुत्नुपर्छ। मिहिनेत गर्ने मान्छेले 6 घन्टा सुत्यो भने पर्याप्त पुग्दछ अरे होइन। अनि त्यसपछि धेरै सोच्नु हुँदैन, अनि थोरै बोल्ने धेरै नबोल्ने, यस्तो विचार गरेर थोरै बोल्ने। अर्को एउटा पोइन्ट के थियो, त्यस्तै 3वटा पोइन्ट थियो, त्यो 3वटा पोइन्ट भयो भने चाहिँ मान्छे पुरै सक्सेस रे होइन। काम नगरिकन सुत्दिन सक्सेस हुन्छ होला, त्यस्तो पनि होइन गाइज। मिहिनेत चाहिँ गर्नुपर्छ, तर अनावश्यक टेन्सन लिने होइन। बिन्दास पारामा थोरै बोलेर धेरै सुन्ने, थोरै बोल्ने गर्नुपर्छ अरे। अनि त्यसमाथि चाहिँ अनि मिहिनेत गर्नु भयो, धेरै सुत्नु हुँदैन गाइज। अनि थोरै खानुपर्छ, त्यो पनि हो, खाना पनि थोरै खाने गाइज, धेरै नखाने होइन। म टाइम टाइममा चार छाकै खानुहोस्, तर थोरै थोरै। जापानिजहरूले खाने पनि त्यस्तै जस्तो लाग्छ कि थोरै थोरै हुन्छ होइन, थोरै आइटम हुन्छ, पेट पनि भरे हुँदैन कि। त्यही खाना हामीले चाहिँ थालमा राखेर दाल भात राखेर खायो भने दुई गाँसमा सकेको छ भने यहाँ चाहिँ यत्रो कचौरामा हुन्छ, फुल खानु लिए पनि हाँसीले चाहिँ आधी घन्टा लाग्छ गाइज खानलाई पनि। अनि फेरि थोरै पनि हुन्छ कि त्यो हेर्दा चाहिँ अनि पुरै पेट फुल जस्तो हुन्छ। एकछिन काम गर्नु पायो भने भोक लागिहाल्छ गाइज, यस्तो छ। अनि प्लान्टहरूलाई मैले बाहिर राखिदिएको छु गाइज। बाहिर भन्नाले बाहिर यही नै हो गाइज, यिनीहरूको लागि यहाँ हुन्छ होइन, अँध्यारो हुन्छ, लाइट आउँदैन। अनि यहाँ यति हाल्नु भनेको यिनीहरूलाई बाहिर हाले सर नै हो। अनि यहाँ यो पानी छ होइन, यो पनि राम्रो भयो गाइज। अब चाहिँ है यो चाहिँ राम्रो भयो गाइज। यो पुरा यो सुत्ने रुममा चाहिँ जहिले राख्दा राम्रो रे गाइज यो होइन। यसले सबसे धेरै अक्सिजन दिने प्लान्टहरू यो। अनि त्यही भएर सुत्ने ठाउँमा। अनि एउटा हिन्दी एक्टर छ गाइज, को यो के भन्छ यो Hindi actor Jackie Shroff guys, Jackie Shroff। Jackie श्राफले चाहिँ यो पुरै यो गाडीमा ऊ बस्ने गाडीमा पनि राखिरहेको हुन्छ होइन, जहाँ गयो त्यहीँ बोकेर हिँड्छ कि। एउटा त अब फेमस पनि हो होइन, भाइरलै हुनु हो कि चाहिँ थाहा भएन। अनि एउटा अनि पुरै इन्टरभ्यूमा सोद्धा चाहिँ यो किन तपाईँ बोकेर हिँड्नुहुन्छ भनेर सोद्धा चाहिँ के एन्सर दिएको थियो भने यो सबसे राम्रो प्लान्ट हो, यसले चाहिँ सबसे धेरै अक्सिजन दिन्छ, हेल्दी लाइफको लागि सबसे राम्रो अरे गाइज होइन। यसको नाम स्पाइडर प्लान्ट हो समथिङ, नाम चाहिँ बिर्सिहाल्छ कि मैले चाँडै नि यिनीहरूको। अनि त्यही भएर यहाँ छ गाइज, यो अक्सिजन दिने, सबैले दिने चाहिँ अक्सिजनै हो, तर थोरै बढी दिने धेरै दिनेमा फरक पर्दछ गाइज होइन। यहाँ एउटा क्युट क्युट मुन्ना मुन्ना टक्लो भाइ पुरै हाँसिरहेको छ, यस समय पोजिटिभ भाइब आउँछ कि देख्दा पनि रमाइलो हुन्छ हौ गाइज। ल आयौँ होइन रुममा। अब चाहिँ गाइज टक्कसँग होइन एकछिन पढ्नुपर्ने भन्ने छ, अब पढ्नेछु, त्यसपछि चाहिँ हामी खाना खान जानेछौँ अनि भेटौँला है त guys. Let's go guys.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't.
Okay finally guys, अहिले चाहिँ 4:30 बजेको छ। कपाल के भयो तेरे नाम हमने किया है, माथि माथि झरेर पातल भइसक्यो गाइज। यस्तै हो जीवन अपना सारा सनम तेरे नाम। ल ओके फाइनल गाइज, अहिले चाहिँ 4:30 बजिसकेको छ होइन। अब चाहिँ म खाना खान जान लागेको, खाना के को छ ल जाउँ अनि खाएर अनि खाउँ अनि फेरि फर्केर आउँ अनि ड्युटी जाउँ। यस्तै हो गाइज दिनभरिको समय, गाह्रो छ गाह्रो छ होइन। स्याम्पेनको बोतल बबाल दामी देखेको छैन है। ल ओके गाइज, अब चाहिँ चट्ट खाना खान जानेछु अनि खाना खाएर आएर भेट्नेछौँ। Let's go guys, let's go. Okay finally guys, अहिले चाहिँ अब ड्युटी जाने टाइम पनि भइसकेको छ गाइज। तपाईँहरूको दिन कस्तो भयो गाइज? मेरो दिन त काम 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 गाइज होइन। अब ड्युटी जाने टाइम पनि भइसकेको छ, अब ड्युटी जान्छु। फेरि आज नाइट ड्युटी भएको कारणले गर्दा चाहिँ अब म चाहिँ सिधै भोलि बिहानको भ्लगमा तपाईँहरूसँग भेट्नेछु गाइज। तपाईँको दिन कस्तो भयो कमेन्ट गर्न नभुल्नु। आज दिन चाहिँ मेरो यसरी नै बित्यो गाइज, गाह्रो छ। ल ओके फाइनल गाइज, आजको भ्लग यतिकै राख्न चाहन्छु। भोलिको दिनमा नयाँ नयाँ भ्लगको साथमा फेरि पनि उपस्थित हुने नै छु। अहिले चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नु होला। अहिले चाहिँ सी you, bye guys.